Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्यहरूले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा गराउने अडानबाट पछि नहट्न सुझाव दिएका छन्। बिहिबार खुमालटार स्थित प्रचण्ड निवास पुगेर स्थायी समिति सदस्यहरू भीम राहुल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, मातृका यादव, हरिबोल गजुरेल र केही केन्द्रीय सदस्यले समेत प्रधानमन्त्री ओलीको राजीनामा सम्बन्धी शर्तबाट दायाँ बायाँ नगर्न सुझाव दिएका हुन्। बुधबार बसेको सचिवालय बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ सहितका बहुमत सदस्यले प्रधानमन्त्री ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। प्रधानमन्त्री ओलीले आफूले राजीनामा गर्नै परे कोरोना सङ्कट टरेपछि गौतमलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव गरेका थिए। ओलीले भैँसी पार्टी गठबन्धन भत्काउने र स्थायी समितिको बैठक टार्ने षड्यन्त्र अनुसार सो प्रस्ताव ल्याएको भन्दै छलफलमा सहभागी नेताहरूले प्रचण्डलाई शनिबार बस्ने बैठकमा अझै अडानसहित प्रस्तुत हुन सुझाव दिएको सहभागी एक स्थायी समिति सदस्यले बताए। भीम राहुलजी र सुरेन्द्र पाण्डेजीले प्रष्ट अडान राख्नु भएको छ, सहभागी स्थायी समिति सदस्यले भने। उक्त साथीहरूले पनि स्थायी समितिको बैठक 20 गतेकै सचिवालय बैठकले नै तोक्नुपर्ने जोड दिएका छन्। ती सदस्यका अनुसार सबै नेताले गठबन्धनलाई थप मजबुत बनाउन जोड दिएका थिए। अध्यक्ष प्रचण्डले सचिवालय बैठकको बारेमा जानकारी दिएका थिए। त्यहाँ सहभागी नेताहरू प्रचण्डले गठबन्धनको एकता नखलबलिने भनी आश्वस्त पारेका थिए। गठबन्धनमा कुनै समस्या छैन, वामदेवजीलाई प्रधानमन्त्री बनाउने प्रधानमन्त्री आफूले प्रस्ताव गरेका छन्, यो गठबन्धन टुटाउने खेल हो, सजग रहनुपर्छ प्रचण्डले भनेका थिए। प्रचण्डलाई भेट गरेर स्थायी समिति सदस्य पाण्डे उपाध्यक्ष गौतमलाई भेट्न भैँसीपाटी पुगेका थिए। उता बिहिबार नै प्रचण्ड नेपाल गौतम समूहका केही नेताहरू एकान्त कुनामा रहेको एक घरमा बसेका थिए। प्रधानमन्त्रीले गौतमलाई साँच्चीकै प्रधानमन्त्री बनाउन चाहेको भए उनलाई तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न लगाउनु पर्ने सुझाव दिएको एक नेताले बताएका छन्। बिहिबार नै प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटार बोलाएर छलफल गरेका थिए। नेपालले प्रधानमन्त्रीले सारेको तेस्रो अध्यक्ष स्वीकार नगर्ने बताएका थिए। उनले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न लगाउनु पर्ने सुझाव दिएका थिए। बिहिबार नै प्रधानमन्त्री ओलीले माधव नेपाललाई फकाउने प्रयास गरेका हुन्। नेपालले प्रधानमन्त्रीले सारेको तेस्रो अध्यक्ष स्वीकार नगर्ने बताउँदै राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएको नेपाल निकट स्रोतले जनाएको छ। बिहिबार नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालबीच पनि छलफल भएको थियो। पार्टीको दोस्रो अध्यक्ष बन्न प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको प्रस्ताव सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले अस्वीकार गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओलीसँग आज साँझ भएको भेटमा नेपालले सो प्रस्ताव अस्वीकार गरेका हुन्। प्रधानमन्त्री ओली र नेता नेपालबीच भेट भएको छ। प्रधानमन्त्री ओलीले तेस्रो अध्यक्ष हुनका लागि राख्नु भएको प्रस्ताव नेता नेपालले अस्वीकार गर्नुभएको छ। नेता नेपाल निकट एकजना नेताले भने उनले ओलीले पार्टी र सरकार दुवैको नेतृत्व छाड्नुपर्ने निष्कर्षमा नेता नेपाल रहेको स्पष्ट पारेका छन्। ओलीले पार्टी र सरकार दुवैको नेतृत्व गर्न नसक्ने निष्कर्षमा अहिले पनि कायम छौँ, त्यसैले ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै छाड्नुपर्ने विषयमा अडिग छौँ, ती नेताले भने। बुधबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले कोरोनाको महामारी सकिएपछि उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र नेपाललाई तेस्रो अध्यक्ष बन्न प्रस्ताव गरेका थिए। सो बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल सहितको नेताहरूले प्रधानमन्त्रीको राजीनामा दिनुपर्ने माग गरेका थिए। बुधबारको सचिवालय बैठकले ओलीले राखेको प्रस्तावमाथि शनिबार छलफल हुने नेताहरूले बताएका छन्। बिहिबार साँझ प्रधानमन्त्री ओलीले नेता नेपाललाई संवैधानिक निकायहरूमा गरिने नियुक्तिका लागि छलफल गर्न बोलाएको नेपाल निकट नेताहरूले बताएका छन्। यसअघि भएको छलफलमा ओली पक्षले चाँडो महाधिवेशन गरेर नेतृत्व लिन नेपालसँग प्रस्ताव गरेका थिए, तर नेपालले सो प्रस्ताव पनि अस्वीकार गरेका थिए। सांगठनिक सदस्यहरूको समेत विवरण अद्यावधिक नभएको अवस्थामा महाधिवेशन हुन नसक्ने नेता नेपालको तर्क थियो। ओली पक्षले मङ्सिरमा एकता महाधिवेशन गर्ने र नेतृत्वमा नेपाललाई पुर्याउने प्रस्ताव गरेको थियो। सोमबार नेपाल र ओली पक्षबीच भएको अनौपचारिक वार्तामा केही प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरू परिवर्तन गरेर नेपालले सिफारिस गरेकालाई मन्त्री र मुख्यमन्त्री बनाउने प्रस्ताव पनि ओलीले राखेका थिए। मुख्य समस्या ओलीको कार्यशैलीमा रहेको भन्दै नेता नेपालले मन्त्री र मुख्यमन्त्री परिवर्तनले निकास नदिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हट्नको लागि दबाब दिएका छन्। उनले ओलीको विकल्प प्रचण्ड बाहेक अरू हुन नसक्ने दावी गरेका हुन्। पार्टीभित्रको विवादबारे पहिलोपटक मुख खोलेका शाहले सचिवालयका नेताहरू द्वन्द्व होइन एकतालाई रोज्नुपर्ने बताएका छन्। उनले शाहले भने, प्रधानमन्त्रीको विकल्पमा जानै परे नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प नै छैन। अहिले कोरोना भाइरसको महामारीको कारण देशले ठूलो आर्थिक गिरावटको सामना गरिरहेका बेला देशलाई अस्थिरतातर्फ लैजान कुनै पनि काम नेकपाको प्राथमिकतामा हुन नसक्ने बताएका छन्। शाहले भने, स्थिरता नै हाम्रो प्राथमिकता हुनुपर्छ, तर यदि सरकारको विकल्प नै खोज्नुपर्ने हो भने उपयुक्त विकल्प प्रचण्ड मात्रै हो, अरू कोही एबीसीडी हुन सक्दैन। व्यक्तित्वको हिसाबले उहाँ कुशल हुनुहुन्छ। आलोपालोको समझदारी कार्यान्वयन गर्ने र वरीयताको कोणबाट पनि पार्टीका दुई अध्यक्षमध्ये एक भएकाले निर्विकल्प प्रचण्ड मात्र हुन सक्छन्। नेता शाहले अहिले केही अवसरवादी नेताहरू द्वन्द्व र अस्थिरता पैदा गरेर आफ्नो स्वार्थ पूर्ति गर्न उद्यत रहेको पनि बताएका छन्। तर ती नेताको नाम भने उनले लिएनन्। वरिष्ठ नेता माधव नेपालसँग शाहको विवाद रहँदै आएको छ। शाहले रौतहट लगायतका प्रदेश नम्बर 2 मा पार्टीभित्र आफ्नो पक्षलाई पेलेको भन्दै नेपालकै प्रस्तावमा सचिवालय बैठकले शाहलाई स्पष्टीकरण समेत सोधेको थियो।
Latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले कोरोनाको सङ्कट समाधान भएपछि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने र माधव कुमार नेपाल तेस्रो अध्यक्ष हुने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव अस्वीकार गर्न सङ्केत देखिएका छन्। अध्यादेश प्रकरणसँगै पार्टीमा एक्लिएका प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले बुधबार साँझ बसेको नेकपा सचिवालय बैठकमा नयाँ कार्ड फालेका थिए। तर त्यो कार्ड वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन वा पार्टीका देखिएको विवाद समाधान गर्न नभई प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमबीच भएको मोर्चाबन्दी भाँड्न आएको नेताहरूले बताएका छन्। स्थानीय कमिटी सदस्य रघुजी पन्त भन्छन्, पार्टीमा नेताहरूबीच अहिले जुन खालको मोर्चाबन्दी भएको छ त्यसलाई भाँड्न क्षेप्यास्त्र आक्रमण हो, तर यो खेर जाला जस्तो छ। प्रधानमन्त्री ओली राजनीतिक असली खेलाडी भएको भन्दै पन्तले भने, प्रधानमन्त्री हुन सक्ने तीन नेता प्रचण्ड, झलनाथ, माधव नेपाललाई छाडेर प्रधानमन्त्री हुनुबाट नै छोडिएका नेताको नाम लिनु भनेको बनाउनका लागि होइन। ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद नछाड्ने मनसायका साथ यो प्रस्ताव ल्याएको भन्दै नेताहरूले यसलाई गम्भीर रूपमा नलिने पन्तले विश्वास व्यक्त गरेका छन्। यद्यपि वामदेव गौतमलाई साँच्चै प्रधानमन्त्री बनाउन खोज्दा आफूहरूको सहमति रहने उनले बताएका छन्। हिजो प्रतिनिधि सभा बर्दियाबाट आफू चुनाव हारेका नभई पार्टीबाटै हराइएको भनेर वामदेवले स्थायी कमिटीमा भनेको स्मरण गर्दै पन्तले उनीहरूले नै फेरि हराउँदैनन् भन्ने आधार नभएको बताउँछन्। साथै कोरोनाको सङ्कट सकिएर वामदेवका लागि उपचुनाव गराउने क्षेत्र खोज्दा खोज्दै प्रधानमन्त्री ओलीले 1.5-2 वर्ष बिताइदिने उनको विश्लेषण छ। नेकपा स्थायी कमिटी सदस्य पन्तले अहिले पनि पार्टीको समस्या समाधानका उपायहरू खोज्ने मुख्य जिम्मेवारी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीकै भएको बताएका छन्। उनले यो पार्टीमा सबै नेताहरूको भूमिका छ, त्यसलाई पनि अपमान नगरौँ, तर पार्टी र सरकारबाट जनताको धारणा नबिग्रियोस् भनेर सहमतिको उपाय खोज्ने प्रमुख दायित्व पनि पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीकै हो। प्रचण्ड निकट नेताहरूले पनि प्रधानमन्त्री ओलीको यो प्रस्तावले समाधान नदिने बताएका छन्। यो प्रस्ताव किन आयो, यसले कसरी निकास दिन्छ भनेर नेता नेताबीचको अनौपचारिक छलफल भइरहेको भन्दै एक स्थायी कमिटी सदस्यले भने, यो प्रस्ताव छलफललाई रमाइलो त बनाउला तर हुने कुरा होइन। अर्का स्थायी कमिटी सदस्यले भने, प्रधानमन्त्रीको प्रस्ताव गाँठ गवाना बेकुफ बनाना अर्थात् पैसा पनि सिद्धाउ बेकुफ पनि बन भने जस्तो भएको टिप्पणी गरे। गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने सिफारिस गर्ने पार्टीको निर्णय मान्दिन भनेर बसेका प्रधानमन्त्रीले अहिले उनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेको सुन्दा आश्चर्य लागेको बताएका छन्। स्थायी कमिटीको बैठक माग गर्दै हस्ताक्षर गरेका मध्ये नेकपा भित्रको रस्साकसी सघन छलफलसँगै सङ्घीय दलको जोड घटाउसम्म पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर नेताहरूले दुईवटा रणनीति अख्तियार गरेका छन्।
1. माधव नेपाल पक्षलाई फकाउने, 2. संसदीय दलमा एक्लै बहुमत पुर्याउने जोड गर्ने। यसका लागि ओलीलाई करिब 10 सांसदको कमी छ। केपी ओलीसँग विष्णु पौडेल रहँदासम्म उनको यो सङ्ख्या हो। प्रदेश नम्बर 5 का केही सांसदहरू विष्णु पौडेल जता जान्छन् उनकै पक्षमा जाने खालका छन्। छविलाल विश्वकर्मा, दलबहादुर राणाहरू मात्र होइन, हृदयेश त्रिपाठी र ब्रिजेश गुप्ता पनि पौडेलसँगै निकट रहेका छन्। प्रचण्ड र माधव नेपाल पक्ष आपसमा मिलेका कारण पार्टीका सबै निकायमा केपी शर्मा ओलीले बहुमत गुमाएका छन्। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी कहीँ पनि ओली पक्षको बहुमत छैन। तर प्रतिनिधि सभा, संसदीय दलमा भने ओलीको पक्षमा 40% भन्दा बढी झण्डै 45% सांसदहरू देखिएका छन्। गत माघमा आयोजित बैठकका निकालिएको पार्टीभित्रको हिसाब अनुसार नेकपाका 437 केन्द्रीय सदस्यमध्ये केपी ओलीको पक्षमा 32% अर्थात् 140 सदस्य रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार टिकाउने बहुमतको लागि 138 जना सांसद चाहिन्छ। अहिले नेकपासँग अत्याधिक बहुमत अर्थात् कुल 174 सांसद छ।